साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ भिडियो लिएर आइसकेको छौँ। हिजो हामीले प्रश्न नम्बर 14 सम्म गरेका थियौँ भने, 14-15 सम्म गरेका थियौँ भने आज 15 देखि माथि चाहिँ हामी गर्नेछौँ प्रश्नहरू। प्रश्न नम्बर 16 मा रहेको छ, खोटो सङ्कलन गर्न कम्तीमा रुखको गोलाइ कति हुनुपर्छ भनिएको छ। एमा 30 सेन्टिमिटर, बीमा 35 सेन्टिमिटर, सीमा 40 सेन्टिमिटर, डीमा 50 सेन्टिमिटर। खोटो सङ्कलन गर्न कम्तीमा नि रुखको के भनिएको छ भने यसमा हाम्रो यो रुख भयो, यो हाम्रो जुन गोलाइ छ यो चाहिँ हाम्रो कति चाहिँ यो सिएम चाहिँ लामो या गोलाइ चाहिँ हुनुपर्छ भनिएको छ। यसमा चाहिँ हाम्रो 30 सेन्टिमिटर, 30 सिएम चाहिँ खोटो निकाल्नको लागि चाहिँ यो व्यास चाहिँ हुन आवश्यक छ। त्यसैले यसको सही उत्तर रहेको छ ए 30 सेन्टिमिटर। त्यसै गरी प्रश्न नम्बर 17 मा जाउँ। साइन्टिस्टमा सूचीकृत वनस्पतिका लागि वैज्ञानिक निकाय कुन हो भनिएको छ। एमा वन तथा भूसंरक्षण विभाग, बीमा वातावरण विभाग, सीमा वनस्पति विभाग, डीमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनिएको छ। साइन्टिस्टमा सूचीकृत वनस्पतिका लागि वैज्ञानिक निकाय, वनस्पतिका लागि वैज्ञानिक निकाय चाहिँ हाम्रो कुन हो त? वनस्पति विभाग हो। हाम्रो के हो त? वनस्पति विभाग हो भने वनस्पतिको चाहिँ व्यवस्थापन निकाय चाहिँ हाम्रो के हो त? वन तथा भूसंरक्षण विभाग हो। व्यवस्थापन निकाय चाहिँ हाम्रो हो भने वन तथा भूसंरक्षण विभाग हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। गोलियाको गोलाइ मापन गर्दा कुन भागमा मापन गरिन्छ भनिएको छ। हाम्रो जस्तो यो गोलिया भयो, यसको चाहिँ मापन गर्दा चाहिँ कुन भागमा मापन गरिन्छ भनिएको छ। एमा रहेको छ बीच भागमा, बीमा छेउमा, सीमा दुवै साइडको टक्करमा, डीको गोलियाको अवस्था अनुसार मापन गरिन्छ भनिएको छ। हाम्रो चाहिँ केमा नाप्नुपर्छ त? यो बीच भागलाई चाहिँ के गर्नुपर्छ त? मापन गर्नुपर्छ। यसको सही उत्तर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नमा जाउँ। सती सालको प्रति क्युबिट कति राजस्व लाग्छ भनिएको छ। एमा 1000, बीमा 1200, सीमा 1400, डीमा 1600 लेखिएको छ। हाम्रो चाहिँ सती सालको चाहिँ 1600 चाहिँ प्रति क्युबिट राजस्व लाग्ने गर्दछ भने यो सबैभन्दा महँगो, सबैभन्दा महँगो पनि हो। हाम्रो 1200 चाहिँ साल र जङ्गली सिसौको चाहिँ हाम्रो 1200 लाग्ने गर्दछ। सबैभन्दा महँगो चाहिँ हाम्रो सती साल रहेको छ, जुन 1600 प्रति क्युबिट रहेको छ। यसको सही उत्तर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर 20मा जाउँ। आयुसेनले कहिले रेड डाटा बुक प्रकाशन गर्न थालेको हो भनिएको छ। एमा 1961, बीमा 1964, सीमा 1965, डीमा 1966 भनिएको छ। यसको सही उत्तर रहेको छ बी। हाम्रो कति त 1964 मा चाहिँ के गरेको त? रेड डाटा बुक प्रकाशन गर्न थालिएको हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। राष्ट्रिय प्राणी उद्यान सूर्यविनायक भक्तपुरको स्थापना भई कहिले राजपत्रमा प्रकाशन भएको हो भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय प्राणी उद्यान चाहिँ कहाँ रहेको छ त? सूर्यविनायक भक्तपुरमा रहेको छ। यसैमा चाहिँ हाम्रो के दिएको छ त? उत्तर दिएको छ क्या, एउटा चाहिँ प्रश्न दिएको छ यसैमा नै भन्ने कुरा बुझ्नुपर्छ कि राष्ट्रिय प्राणी उद्यान कहाँ रहेको छ भन्दाखेरि सूर्यविनायक भक्तपुरमा रहेको छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यसै गरी यो चाहिँ कहिले प्रकाशनमा आएको हो भनेको छ राजपत्रमा। एमा रहेको छ 2071 12 महिना 14 गते, बीमा 2071 12 महिना 15 गते, सीमा 2071 12 महिना 16 गते, डीमा रहेको छ 2071 12 महिना 17 गते। हाम्रो यसको चाहिँ सीको सही उत्तर रहेको छ 2071 12 महिना 16 गते चाहिँ के भएको त? भक्तपुर सूर्यविनायक चाहिँ राजपत्रमा प्रकाशन भएको हो। त्यसै गरी प्रश्न नम्बर 22 मा जाउँ। वन गस्ती जाने कर्मचारीले तलको मध्ये कुन कुरा अनिवार्य साथमा लैजानुपर्छ भनेको छ। एमा पेन र डायरी, बीमा जिपिएस, सीमा फिता, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ वन गस्तीमा जाने कर्मचारीले चाहिँ के गर्नुपर्छ त? पेन पनि लानुपर्छ, पेन र डायरी, कुनै कुराहरू लेख्नुपर्ने हुन्छ। जिपिएस चाहिँ हामीले लोकेसन हेर्नको लागि लिनुपर्छ। सीमा फिता कुनै चिजहरू नाप जाँचको लागि लिनुपर्छ। यसको के हुन्छ त? माथिको सबै नै हुन्छ। यसको सही उत्तर रहेको छ डी। 23मा रहेको छ, वन ऐन 2076 अनुसार वनबाट उत्पादित तलको मध्ये कुन वन पैदावार हो भनिएको छ। एमा काठ पैदावार, बीमा गैर काठ पैदावार, सीमा जडीबुटी, डीमा माथिका सबै। हाम्रो चाहिँ के हुन् त? यी माथिकै वन पैदावार चाहिँ हुन्। यसको सही उत्तर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर 24मा जाउँ। वन नियमावली 2079मा कति अनुसूची रहेका छन् भनिएको छ। वन नियमावली अनुसूचीमा चाहिँ हाम्रो कतिवटा चाहिँ अनुसूचीहरू रहेका छन् भनिएको छ। एमा 67, बीमा 83, सीमा 53, डीमा 50। हाम्रो चाहिँ कतिवटा रहेका छन् त? वन नियमावली 2079मा 53वटा चाहिँ अनुसूची रहेका छन्। 25मा रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र प्रतिवेदन अनुसार नेपालमा कति प्रजातिका बाह्य मिछा प्रजातिहरू रहेका छन् भनिएको छ। एमा 30, बीमा 26, सीमा 29, डीमा 23 भनिएको छ। हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र अनुसार बाह्य मिछा प्रजाति चाहिँ 29 रहेका छन्। यसको सही उत्तर रहेको छ सी। प्रश्न नम्बर 26मा रहेको छ, वन नियमावली 2079को कुन नियममा जिल्ला वन क्षेत्र समन्वय समिति व्यवस्था गरिएको छ भनेको छ। के त? जिल्ला वन क्षेत्र समन्वय समिति चाहिँ व्यवस्था गरिएको छ भनेको छ। एमा नियम 111 भनेको छ, बीमा नियम 112, नियम 122, नियम 137 भनिएको छ। हाम्रो चाहिँ नियम 112मा चाहिँ के गरिएको छ त? जिल्ला वन क्षेत्र समन्वय समितिको चाहिँ व्यवस्था गरिएको छ। यसको सही उत्तर रहेको छ बी। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। वन ऐन 2076 अनुसारको सबैभन्दा कम जरिवाना कति हुने व्यवस्था रहेको छ भनेको छ। वन ऐनमा चाहिँ सबैभन्दा कम जरिवाना चाहिँ कति हुने भनिएको छ भनेको छ। एमा 1000, बीमा 2000, सीमा 3000, डीमा 5000 भनिएको छ। वन ऐन अनुसार चाहिँ सबैभन्दा कम जरिवाना चाहिँ हाम्रो के त 1000सम्म चाहिँ गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ। निजामती कर्मचारीहरूले पाउने बिदालाई तलको मध्ये कुन रूपमा सुविधाको रूपमा लिइन्छ भनेको छ। एमा सहुलियत, बीमा अधिकार, सीमा बोनस, माथिका कुनै पनि होइन भनिएको छ डीमा। भने सहुलियत पनि पक्कै पनि होइन, अधिकार चाहिँ निजामती कर्मचारीले के गर्नुपर्छ त पाउँछन्, बोनस पनि त्यो अलग्गै पाटो भइहाल्यो। हाम्रो यसको सही उत्तर रहेको छ बी। यो चाहिँ निजामती कर्मचारीले पाउने बिदा चाहिँ यो चाहिँ एउटा अधिकार हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भनिएको छ। एमा 5, बीमा 6, सीमा 4, डीमा 20 भनिएको छ। नेपालमा चाहिँ संरक्षण क्षेत्र कतिवटा रहेका छन् त? 6वटा रहेका छन्। यसको सही उत्तर 6 रहेको छ, बी रहेको छ। भने वन संरक्षण क्षेत्र चाहिँ हाम्रो कतिवटा रहेको छ? 11वटा रहेको छ। भने संरक्षित क्षेत्र चाहिँ हाम्रो कतिवटा रहेको छ त? 21वटा। अहिले छायानाथ राष्ट्रिय निकुञ्ज थपेर कतिवटा पुगेको छ त? 21वटा पुगेको छ। त्यसै गरी प्रश्न नम्बर 30मा जाउँ। वन डडेलोलाई बढावा दिने प्रमुख तत्त्व तलको मध्ये कुन होइन भनिएको छ। वन डडेलोलाई चाहिँ सहयोग नगर्ने तत्त्व कुन हो भनिएको हो। एमा रहेको छ ज्वलनशील पदार्थ, बीमा हावाको चाप, सीमा भिरालोपना, डीमा आगोको स्रोत भनिएको छ। हाम्रो के त भिरालोपनले आगो हुनलाई चाहिँ ज्वलनशील पदार्थ पनि चाहिन्छ, चाप पनि चाहिन्छ, अग्नि स्रोत पनि चाहिन्छ भनिएको छ नि, हैन। हाम्रो चाहिँ यस्तो त्रिभुज बनाएर पनि हामीले त्यो नोटहरूमा पिडिएफहरूमा चाहिँ कसैलाई पिडिएफ चाहिएमा चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ सबै कुराहरू दिएको छ, हैन। यो चाहिँ आगो बल्नको लागि चाहिँ आवश्यक पर्ने कुराहरू हो। हाम्रो चाहिँ यसमा सहयोग चाहिँ कसले गर्दैन त? बिरालोपनमा गर्दैन।
त्यसै गरी प्रश्न नम्बर यो तपाईँलाई रहेको छ, राष्ट्रिय बाघ गणना 2025 कुन संरक्षित क्षेत्रबाट सुरु गरिएको हो भनिएको छ। यो प्रश्न तपाईँलाई रहेको छ भने तपाईँले भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र आफू जस्तै तयारी गर्ने साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। एक सब्सक्राइब गरेर हाम्रो च्यानललाई र हामीलाई माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजलाई बिदा हौँ। भोलि अर्को भिडियोमा चाहिँ हामी के गर्नेछौँ त भेट्नेछौँ। हस्त धन्यवाद।